विश्व मुटु दिवसको पूर्व सन्ध्यामा नर्विक अस्पतालमा आयोजित कार्यक्रममा मुटु रोग विशेषज्ञहरूले पछिल्लो समय मुटु रोगको उपचार नेपालमै सम्भव रहेको भए पनि रोगको उपचार समाधान नभएको भन्दै रोग लाग्ने नदिनेतर्फ सचेत हुनुपर्नेमा जोड दिएका थिए। वरिष्ठ मुटु रोग विशेषज्ञहरूले मुटु रोगबाट बच्नको लागि आहार विहार तथा नियमित व्यायाममा विशेष ध्यान दिई जीवनशैलीलाई परिवर्तन गर्नुपर्ने सुझाव दिँदै चाडपर्वको समयमा खानपानमा हुने परिवर्तनलाई ख्याल गर्दै आफ्नो स्वास्थ्यको बारेमा आफै सजग हुनुपर्ने समेत सुझाव दिएका छन्।
पश्चिमी राष्ट्रहरूको ग्राफ हेऱ्यौँ भने मुटु रोग घट्दै आइरहेछ, किनभने उनीहरूले यो कुरामा ध्यान हामीभन्दा अलि अगाडि दिए। तर हामी जस्तो देश डेभलपिङ कन्ट्री जहाँ चाहिँ पैसा पनि छैन, एफोर्ड गर्ने क्षमता पनि छैन, टेक्नोलोजी पनि कम छ, औषधि पनि महँगो छ, त्यहाँ चाहिँ रोग बढिरहेछ। त्यसकारण हाम्रो बाध्यता हो, हामीले आफ्नो जीवनशैली परिवर्तन गर्नै पर्छ। र यो जीवनशैली पनि के हो भने हाम्रो परापूर्वकालमा पहिलाको हामीले यदि सम्झ्यौँ भने हाम्रो त्यति प्रब्लमेटिक थिएन।
हृदय रोगका कारण विश्वभर हरेक वर्ष झन्डै 1 करोड 75 लाख मानिसहरूको ज्यान जाने गरेको अनुमान गरिन्छ। यस रोगको रोकथाम, निवारण एवं जनचेतनाको अभिवृद्धि गराउने उद्देश्यले विश्व मुटु महासंघको आह्वानमा सेप्टेम्बर 29 तारिकका दिन विश्वभर नै मुटु दिवस मनाउने गरिन्छ।